र खास गरी अहिले देशमा सङ्घीयता आइसकेपछि सङ्घीयताको एउटा मूल मर्म के थियो भने पहिचान थियो। त्यो पहिचानसँग हाम्रो के जोडिएको छ? हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो रीतिरिवाज मेन जोडिएको छ। त्यसो भएको हुनाले आज सङ्घीयता प्रदेश आइसकेपछि हरेक प्रदेशहरूमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान पनि यहाँ स्थापना भएको छ। अन्य प्रदेशमा पनि यस्ता एकाडेमीहरू स्थापना हुने क्रम जारी छ। यद्यपि यो एकाडेमी स्थापना भएको 2 वर्ष भएको छ। यो 2 वर्षमा अघि धेरै कुरा सभापतिले भनिसक्नु भएको छ। म आफैमा अपूर्ण छु। अहिले उपकुलपति मात्रै नियुक्त भएको अवस्था छ। हाम्रो कमिटी विस्तार भएको छैन। सरकार आफै विलम्ब गरिरहेको छ। चाँडै त्यो गर्ला भन्ने हामीलाई आशा र विश्वास छ। र त्यही बिचमा पनि सरकारले दिएको जुन थोरै बजेट थियो त्यो बजेटलाई हामीले सदुपयोग गरेर सुदूरपश्चिमका 9वटै जिल्लामा हामी भाषिक विकास, यहाँको सांस्कृतिक विकासका लागि म एकल रूपमा भए पनि कर्मचारी साथीहरूको सहयोगमा म लागिरहेको छु। त्यसै बिचमा अब यो असाढ मसान्तको सकिने बेलाको बजेट पनि थियो र हामीले धेरै पहिला अलिकति बहस गर्नु पनि खोजिरहेका थियौँ। यमराजीसँग हाम्रो सहकार्य भएको थियो र यो यसपालि म धेरै सहयोग गर्न सकिनँ। जे होस्, हामीले सुरुवातको क्रममा अहिले तत्काल हामीले 2 लाख रुपियाँ सहयोग गरेका छौँ र आगामी वर्षमा मैले प्रस्ताव पेश गरिसकेका छौँ। यो सङ्ग्रहालयको विकासका लागि थप बजेटका लागि मैले प्रपोजल पठाइसकेका छु र मलाई विश्वास छ मेरो कार्यकाल 4 वर्ष हो, 2 वर्ष झन्डै जान लागिसकेको छ, 2 वर्ष बाँकी छ। यो भित्र तपाईँहरूले भरपुर फाइदा लिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। एउटा संयोगको कुरा, अहिले यसै क्याम्पसको विद्यार्थी मान्य दीर्घ सोराडी मुख्यमन्त्री हुनुहुन्छ, मसँगै पढेको यहाँ क्लासमेट साथी हुनुहुन्छ र अहिले म उपकुलपति छु। त्यसो भएको हुनाले कैलाली क्याम्पससँग हाम्रो भावनात्मक नाता छ। म यस क्याम्पसमा लामो समय 8-10 वर्ष यस क्याम्पसमा अध्ययन गरेको, बिएसम्म पढेको विद्यार्थी, विद्यार्थी साहित्य प्रतिष्ठानको संस्थापक भएको मान्छे, त्यसको अध्यक्ष भएको मान्छे। त्यसो भएको हुनाले मलाई यहाँको कला संस्कृति र खास गरी कैलाली क्याम्पस जस्तो हाम्रो सुदूरपश्चिम र नेपालकै एउटा गौरवशाली संस्थाको मलाई गर्व पनि छ। त्यसो भएको हुनाले केएमसीले पठाउने प्रस्तावलाई म नाइ भन्न सक्दिनँ। मैले धेरै यहाँका प्राध्यापक साथीलाई पनि तपाईँहरू प्रस्ताव पेश गर्नुहोस् र अनुसन्धान अगाडि बढाउनुहोस् भन्ने मैले धेरै भनेको छु। मलाई विश्वास छ आगामी दिनमा उहाँहरूसँग थप मेरो सहकार्य पनि हुनेछ र खास गरी कुनै पनि संस्थाको नेतृत्व जुन हुन्छ त्यो नेतृत्वले कस्तो काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिले यमराजजी आइसकेपछि उहाँ आफै पनि विद्यालय साहित्य प्रतिष्ठानको अध्यक्ष भइसकेका मान्छे, साहित्य प्रेमी, संस्कृति प्रेमी। त्यसो भएको हुनाले आज उहाँले जुन अभियानहरूको थालनी गरेर राख्नु भएको छ, यो मात्रै होइन, सांस्कृतिक सङ्ग्रहालय पनि एउटा सुदूरपश्चिममै नौलो खालको अनुपम उहाँले दिनुभएको छ। त्यसबाहेक पनि उहाँले जुन क्याम्पसका विद्यार्थीहरूको लागि सहुलियतका लागि धेरै जुन प्रोग्राम सञ्चालन गरेर राख्नु भएको छ, म साह्रै खुसी छु। त्यसो भएको हुनाले यस्ता सकारात्मक सोचका व्यक्तित्वहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। हामीले जहिले पनि विकासका कामहरू, क्याम्पसको गुणस्तरीय शिक्षाका लागि र अन्य हाम्रा साहित्य कला संस्कृतिका कुराहरू र आफ्नो पर्सनालिटी डेभलपमेन्टका गर्ने कुराहरूमा जहिले पनि हामीले सोबीलाई साथ दिनुपर्छ, केएमसीलाई साथ दिनुपर्ने हुन्छ, नेतृत्वलाई साथ दिनुपर्ने हुन्छ र आफ्नो पनि व्यक्तित्व विकास बढाउने र अन्य साथीहरूको पनि व्यक्तित्व विकास बढाउने जस्ता कार्यक्रमहरू हामी अगाडि सारौँ। मैले योभन्दा अगाडि पनि कैलाली क्याम्पसमा हाम्रो केएमसी म्युजिक क्लबसँग सहकार्य गरेर एउटा साङ्गीतिक अभियान हामीले सम्पन्न गरिसकेका छौँ। आगामी दिनमा थप हाम्रो शास्त्रीय सङ्गीतको कार्यक्रम यहाँ गर्ने भन्ने हाम्रो अन्दाजी कुरो भएको छ। मलाई विश्वास छ चाँडै कैलाली क्याम्पसमा प्रदेश स्तरीय एउटा हामी शास्त्रीय सङ्गीत पनि गर्न खोजिरहेका छौँ। त्यसमा सोबीको पनि साथ रहनेछ। आदरणीय हाम्रो सहायक campus chief sir doctor Vishnu सरको पनि साथ रहनेछ। उहाँहरूप्रति हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। एउटा सुरुवातको थालनी भएको छ यो गौरवशाली क्याम्पस। यहाँ त हजारौँ व्यक्तिहरू पढ्ने ठाउँ पनि हो, विभिन्न विद्वानहरू आइराख्ने ठाउँहरू पनि हो। यस्तो ठाउँमा ठाउँ सानो भए पनि भविष्यमा कैलाली क्याम्पसले यसको ठाउँ विस्तार गरेर अझै ठुलो सङ्ग्रहालयको रूपमा अगाडि बढाओस् र म मेरो आफ्नो कार्यकालमा यसलाई पूर्ण गर्नका लागि, यसलाई थप गर्नका लागि म आफू कसरी भिड्नुपर्छ, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सरकार समक्ष यी सबै कुराहरू राख्नका लागि म तयार छु र आफ्नो तर्फबाट मैले पाएको अधिकारलाई प्रयोग गरेर म यस क्याम्पसको विकासका लागि, यो सङ्ग्रहालयको विकासका लागि, यस क्याम्पसमा हुने साहित्यिक सांस्कृतिक विकासका लागि म जहिले पनि तपाईँहरूका साथमा छु भन्ने विश्वास दिलाउँदै यो पञ्चोदय स्कुल नजिकै हाम्रो एकाडेमीको अफिस छ, तपाईँहरू आएर कहिलेकाहीँ भिजिट पनि गरिदिनु होला। अहिले म आइसकेपछि 2 वर्षको अन्तरालमा म एक्लो छु, मसँग कुनै जनशक्ति छैन, तैपनि हामीले प्रदेश स्तरीय विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो तपाईँहरूको माया हो, तपाईँहरूको सहयोग हो। हामीले ललित कला सम्बन्धी अस्ति 5 दिने एउटा प्रदेश स्तरीय भव्य सम्मेलन सम्पन्न गऱ्यौँ। त्यो सम्मेलनले झन्डै 1 लाखभन्दा बढी मान्छेहरूले अवलोकन गरेका छन्। हिजो मात्रै हामीले सुदूरपश्चिमका प्रदेश स्तरीय गायन प्रतियोगिता अत्तरीयमा सम्पन्न गरेका छौँ। त्यो कार्यक्रममा पनि उत्साहपूर्वक हामीलाई सहभागिता देखेका छौँ। हामीले लोक बाजाहरूको अभियान कार्यक्रम 9 जिल्लामै, अस्ति म 8वटा जिल्ला पहाडी जिल्ला घुमेर आएको छु। धेरै अभियानहरूमा धेरै मान्छेहरूले हामीलाई साथ दिइराख्नु भएको छ। त्यसो भएको हुनाले यो एकाडेमी तपाईँहरूको, आज म एकाडेमीमा म छु, भोलि अर्को साथी आउने हो, यसलाई सहयोगको भावनाले यो एकाडेमीको एउटा पदीय हिसाबले आज म यहाँ उभिरहँदा मलाई गौरवको अनुभूति भएको छ। र चाँडै आजै फेरि प्रदेश सभामा यो प्रज्ञा प्रतिष्ठानको ऐन संशोधनका विषयमा 11 बजे मिटिङ छ। त्यो मिटिङमा यो प्रज्ञा प्रतिष्ठानलाई कसरी स्वायत्त बनाउने, अब अहिले हाम्रो विधानमा के छ भने कुलपति माननीय मुख्यमन्त्री हुने प्रावधान छ र विश्वविद्यालयहरूमा पनि त्यही छ। तर अहिले नेपालका एकाडेमीहरूमा के छ भने कुलपति स्रष्टाबाटै हुने प्रावधान भएको हुनाले हामी यहाँ पनि कुलपति स्रष्टाबाटै हुनुपर्छ भन्ने अभियानमा हामी पनि लागिरहेका छौँ। धेरै स्रष्टाहरू पनि लागिराख्नु भएको छ। आज त्यस विषयमा विशेष बहस छ र ऐन संशोधन चाँडै हुन्छ र हामी आगामी आर्थिक वर्षबाट कुलपति अवधारणामा हामी जानेछौँ र प्रज्ञा प्रतिष्ठानलाई एउटा स्वायत्त, कुनै एउटा मन्त्रालयको मातहतमा रहने एकाडेमी होइन यो त एउटा प्राज्ञिक ठाउँ हो, यसमा आफै स्वायत्त हुनुपर्छ भन्ने अभियानमा म पनि लागिरहेको छु र साथीहरूको साथ पनि रहनेछ। यति भन्दै फेरि पनि मलाई यो कार्यक्रममा बोलाएर जुन यो विशेष सम्मान गर्नुभएको छ, उद्घाटन गर्ने अवसर दिनुभएको छ, यसका प्रति म कैलाली बहुमुखी क्याम्पस सम्पूर्ण परिवार र विशेष गरी सोभियो सभापति हेमराज जोशी भाइ, कैलाली क्याम्पसका सहायक चिफ डाक्टर विष्ट सर लगायत क्याम्पस चिफ सर सबैप्रति म हार्दिक।